यो स्यान्डफिटको हो।
फिटको। भनेपछि आज यहाँ तपाईँहरू मात्रै हुनुहुन्छ, किन श्रमदान गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई खबर थिएन कि नकिन?
हजुर। अब खबर त गराएको हो, अब खबर गराउँदा पनि आउँदैन।
हजुर, भनेपछि अहिले आउनुभएको छैन सायद।
अब सायद।
त्यो भएर माछा पनि जाँदैन अब।
ए, माछा पनि जाँदैन? ए
माछा माछा भन्छ, भ्यागुता भएर जाँदैन। घरमा त्यो नानी केटाकेटीले कहाँ खोला गड्याउला पक्रेर ल्यायो अनि त्यहाँदेखि राख्यो, त्यहाँदेखि माछा आयो भनौँ। अब खोलाको अब यत्रो खोलामा माछा नआएर के आउँछ त?
हो,
म कहाँबाट ल्यायो पानी भन्छ होला।
हजुर,
हामी पानी जसरी पनि हालिहाल्छौँ, खुवाएरै छाड्छौँ।
त्यही त। दर्शकवृन्द, यसरी चाहिँ कामहरू भइरहेको छ। धमाधमै यो फिल्टर गर्ने ट्याङ्की ढलाई भइरहेको छ। यहाँ हाम्रो सानो भाइहरूले चाहिँ एकदमै गरिरहनु भएको छ काम। आमामामा, खतरा त भाइले त। ल, दुईटा एकैचोटि। आमामामामा, खतरा यसरी चाहिँ खटिरहनु भएको छ। यो 2,10,000 लिटर क्षमताको ट्याङ्की हो दर्शकवृन्द। र आज चाहिँ फिल्टर गर्ने ट्याङ्कीको चाहिँ ढलाई हुँदैछ, वाल ढलाई, दोस्रो ढलाई हो। र यसरी चाहिँ कामहरू भइरहेको छ धमाधमी। यहाँ देख्न सक्नुहुन्छ, यसरी चाहिँ काम हुँदैछ। हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम सुमन मगर।
सुमन।
हजुर।
र आज यहाँ के को ढलाई हुँदैछ?
यो हाम्रो वाल ढलाइ भएको छ, अब खोइ मान्छे बोलाएको आएन, ठिकै छ। अब
भनेपछि आज वाल ढलाई चाहिँ के को, कुन ट्याङ्कीको?
यो स्यान्डफिटको हो।
फिटको। भनेपछि आज यहाँ तपाईँहरू मात्रै हुनुहुन्छ, किन श्रमदान गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई खबर थिएन कि नकिन?
हजुर। अब खबर त गराएको हो, अब खबर गराउँदा पनि आउँदैन।
हजुर,
अब सायद।
भनेपछि अहिले आउनुभएको छैन, सायद भरे आउनुहुन्छ कि?
अब काम सकेर आएर त के गर्नु।
ए, भनेपछि लगभग तपाईँहरूले नै गरिरहनु भएको छ आज।
हजुर।
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी 7-8 जना छौँ, ए 8-9 जना,
8जना। ए, 9जनाले नै आज ढलाई गरिरहनु भएको छ।
4 6 8 9 9।
ए, 9जना। ए, भनेपछि खबर दिएर पनि नआएको भन्ने के किन होला जस्तो लाग्छ तपाईँलाई?
अब त्यो यस्तो हो, अब श्रमको कुरा हुन्छ होइन।
हजुर,
अब उहाँ आफ्नो श्रम पनि आफ्नो अब टाइम अब मन खुसी हुन्छ नि त। अब त कहाँ त्यो हामीले जबरजस्ती आएर गर गर भन्ने कुरा नि हुँदैन त्यो।
भएन भएन। दर्शकबिन, अब यहाँ चाहिँ ढलाई सुरु हुन गइरहेको छ। यो चाहिँ 2,10,000 लिटर क्षमताको ट्याङ्कीको ढलाई भइसकेको छ भनेदेखि यो चाहिँ पानी फिल्टर हुने ट्याङ्की हो। यहाँ धमाधमी कामहरू भइरहेछ, ढलाई सुरु भएको छ।
कहिले पुग्ने त अनि? ल्याएन भन्छु।
भनिदिनुहोस्।
ए ट्याङ्कीको फेदमै
ए, ट्याङ्कीको फेदमा पक्रिनु हो, कसरी पक्रिनु भयो?
हजुर, हाम्रै पल्टनको गुरुजी रहेछ।
ए हजुर हजुर,
ए ल दत्त भाइ ल, त्यहाँदेखि हुन्छ गुर्खी भने अनि त्यहाँदेखि 1 लाख रुपियाँ उहाँहरूले डोनेसन हाल्छ।
ए 1 लाख डोनेसन आज। ठिक छ ल। अब उहाँहरूको अनि आज हाम्रो यहाँ ढलाइ हुँदैछ छैन दाइ?
यहाँ ढलाइ रहेछ।
आज के को ढलाइ हुँदैछ दाइ भनिदिनुहोस्।
यो पानी फिल्टरिङ गर्ने बनाउनु पऱ्यो नि त, अब यो नबनाइ त हुँदैन।
हजुर हजुर
अनि यो पानीलाई फिल्टर गरेर मात्रै बल्ल ट्याङ्कीमा जान्छ क्या।
हजुर
त्यो उता त्यसरी पाइप राख्ने बनाएको छ।
हजुर।
अनि यहाँ यस्तो यस्तो खालको हुन्छ पाइप, दुई पानी उम्लिन्छ दुइटै।
ए यहाँबाट यस्तो।
यहाँबाट पानी हाल्यो, यहाँ पानी हाल्छ, पानी हालेपछि तल गएर फिल्टरिङ गर्छ।
हजुर।
अनि लास्टको परको पल्लो छेउको पाइपले चाहिँ अनि माथि पानी फालिदिन्छ।
तेस्रो पाइपबाट चाहिँ माथि पानी
म तेस्रो पाइपबाट चाहिँ माथि जान्छ।
भनेपछि हाम्रो अब पुरा फिल्टर भएर जान्छ पानी।
पुरा फिल्टर गरेर माछा पनि जाँदैन अब।
ए माछा पनि जाँदैन? ए
माछा माछा भन्छ, भ्यागुता भएर जाउँदैन। घरमा त्यो नानी केटाकेटीले कहाँ खोला गोड्याउला पक्रेर ल्यायो अनि त्यहाँदेखि राख्यो, त्यहाँदेखि माछा आयो भनौँ। अब खोलाको यत्रो खोलामा माछा नआएर के आउँछ त?
हो खोलामा हो।
कोही अन्डाहरू जान्छ त्यहाँ, उसको पुगेपछि फक्रिने बेला हुनसक्छ, त्यो मसिनो चिजहरू त्यस्तो माछा त हुन्छ नि। अब माछै नखाने मात्रै भए त हो भनेर मान्छेले माछै खान्छ। अनि कि अब मासु मांसै छोड्नु पऱ्यो अनि माछा आएन भन्नु पऱ्यो होइन?
हो
अन्त नि आउँछ नि। अब समुद्रबाट आउँछ, समुद्रको पानी खाइँदैन।
हो।
त्यो पनि समुद्रको पनि अहिले तपाईँको प्राविधिक कसो गरेको छ र अरबतिर पानी समुद्रको पानीलाई पनि फिल्टरिङ गरेर त्यसलाई छानेर शुद्ध पानी बनाएर खान्छ अरे भन्ने चाहिँ सुनेको छ, तर देखाएको चाहिँ छैन। अब त्यस्तै त होला नि, अब
भनेपछि अब हाम्रो यहाँ माछा साछा केही जाँदैन, पुरा यहीँ फिल्टर भएर जान्छ हाम्रो डाइरेक्ट।
जाँदैन, अब फिल्टर भएर जान्छ,
फिल्टर भएर अर्को
धराने जनताले अब शुद्ध पानी पिउन पाउनुहुन्छ।
पाउँछ, शुद्ध पानी पिउनु पाउनुहुन्छ। अब यो अब पर्खामा कहाँबाट ल्यायो पानी भन्छ होला, हामी पानी जसरी पनि हालिहाल्छौँ, खुवाएरै छाड्छौँ, हाम्रो प्रतिबद्धता छ।
हजुर त्यही त, खोला त अब सुकिरहेको छ होइन?
अनि अब त्यो उनीहरूले जसो भन्यो त्यसै भन्नु पऱ्यो नि, त्यसको उत्तर त दिनु पऱ्यो नि, होइन र?
हो
चैत वैशाखमा पानी कसरी हामीलाई खलाउँछ? जसरी हामी खलाउँछौँ पानी, तिर्खा त राख्दो, भोकै बिना पानी बेगर त बस्दैन होला नि धरानमा, होइन र?
हो।
आखिर पैसा त तिर्नै पर्छ जसो गरी भए पनि र भन्ने चाहिँ मेरो सोच हो। अनि अब पानी त अब खुवाउनै पर्छ, हामीले खुवाउँछौँ। र आज यहाँ ढलाइ छ, तल फेरि ऊ पनि छ उता काटे पुलमा, त्यो माथि डाँडामा पाइप नलाइ नहुने भयो, किनभने माथि उता त्यत्रो 8 इन्चे पाइप तल दिएको छ, एउटामा 3 इन्चको, 4 इन्चको, एउटामा 2 इन्चको दिएको छ। त्यसरी हुँदैन, त्यो फुटाउँछ। अनि त्यहाँबाट त्यो मेन पाइपमै पुर्याएर अनि त्यसको त्यो जति ल्याएको पानीलाई चाहिँ सदुपयोग गर्नको लागि चाहिँ ठुलै पाइपमा हाल्नुपर्छ भनेर चाहिँ त्यो त आज
त्यो चाहिँ कहिले कहिले हुन्छ त्यो काम चाहिँ?
भनेपछि आज काठेपुलमा पनि हाम्रो काम हुँदैछ।
हुँदैछ। अघि राति 10 बजीसम्म काम गरेर गएको म। त्यो के अरे डोजरको ब्लेड त्यो हान्ने त्यो बकेटको त्यो जुन के भन्नु हाइड्रोलिक चाहिँ हुन्छ नि, त्यो पाइप चाहिँ चुडियो क्या।
बकेट हाइड्रोलिक।
अनि राति मेरो मोटरसाइकल दिएर लिएर आएर फिट गर्नु सकेन, सायद आज बिहान सक्छ होला, हेर्न जानुपर्ने भ्याएकै छैन।
ए
म त्यहाँबाट तल र माथि कुद्दैछु, त्यही भएर म अहिले यहाँ
मेयर साहब पनि यतै आउँदै हुन्थ्यो एकछिनमा, भन्दै हुन्थ्यो हामीलाई, म पनि त्यहाँ ढलाइ गरेकोमा आउँछु भनेर तपाईँको नाम पनि लिँदै हुन्थ्यो, तपाईँ पनि आउँदै हुन्थ्यो भनेर।
हजुर म।
दर्शकबिन,
खानेपानीको लागि टोयलेटको लागि लागि पानी आउँदैछ भनेर उहाँले श्रमदान गरिरहनु भएको छ, उहाँले आफ्नो सहयोग
खानेपानीको यो फिल्टर हुने ट्याङ्की आज ढलाइ हुँदैछ, सेकेन्ड वाल ढलाइ, र यहाँ धमाधमै काम भइरहेको छ।
अनि अहिले उहाँ हेर्नुभएको छ, अब ढलाई यो कङ्क्रिटलाई ढलाई गरिरहेछ। अहिले भर्खर हामीले देखायौँ यो जहाँनिर एकजना उभिराख्नु भएको छ त्यहाँदेखि ठिक अपोजिटमा पूर्वतिर एउटा पाइप छ, त्यो पाइपबाट मात्रै फिल्टर भएको पानी चाहिँ त्यहाँ मेन ट्याङ्कीमा पस्ने रहेछ, फिल्टर भइसकेपछि भनेर।
दर्शकबिन, आज चाहिँ श्रमदान गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छैन अहिले चाहिँ।
यहाँकै हाम्रो कर्मचारी भाइहरूले चाहिँ काम गरिरहनु भएको छ। ढलाई धमाधमी ढलाई हुँदैछ। यो चाहिँ फिल्टर हुने ट्याङ्की हो, पानी फिल्टर गर्ने ट्याङ्कीको आज दोस्रो ढलाई, वाल ढलाई, दोस्रो वाल ढलाई चाहिँ हुँदैछ दर्शकवृन्द र धमाधमी काम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ 2,10,000 लिटर।